नमस्ते गुरु,
नमस्कार हजुर।
तपाईँहरूको अहिले त नाम त चर्चा आएको छ है, तामझाम भइराखेको छ।
आएको छ हजुर, भइरहेको छ, धमाधम भएको छ।
अहिले त अब झ्याङ्ग्रो ठोक्ने पनि तपाईँको चाहिँ डाक्टर उपाधि लिन थाले, कति तपाईँ पनि डाक्टर बन्न त खोजे होइन?
होइन, हामी सेवा गर्ने हो, हामीलाई डक्टर चाहिएको छैन। हामीले जानेको जे छ त्यो गरेर सेवा दिनु नै ठुलो कुरा हो हाम्रो लागि।
अहिले धेर जति बिरामी हजुरको चाहिँ कस्ता आउँछन् यहाँ?
यहाँ काम्ने, धतुराउने, बोलाउने, छटराउने होइन, अनि अब टुनामुनाका यी टुनामुना गर्ने, अब जो जसका परिवारमा झै झगडा भइरहेछ उहाँहरूको चाहिँ परिवार मिलाउने खालका यहाँ सबै प्रकारका लैलगान लागेदेखि हामी तान्त्रिक विधिबाट गर्ने उपचारहरू गर्ने जति सबै आउनुहुन्छ यहाँनिर,
त्यसरी गर्नुहुन्छ तपाईँहरूले?
हामी गर्छौँ।
अहिले जतिपय छ नि, अब यहाँ चाहिँ कसैलाई वायु पनि उत्रेला होइन, कसैलाई कुल पनि उत्रेला, कसैलाई देवी पनि उत्रेला, त्यस्ता घटनाहरू, त्यस्ता परिवेशहरू यो हजुरहरूको जुन आश्रममा आएका छन् छैन?
हजुर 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 छन्, थुप्रै आउँछन्। कोहीलाई देवी उत्रिनु पर्ने हुन्छ, कसैलाई कसैको ज्यानमा देवी आएको हुन्छ, कसैको ज्यानमा वायुले दुःख दिएर आएको हुन्छ भने कसैको ज्यानमा देवा हुन्छन्, कसैको ज्यानमा कुल हुन्छन्। अब त्यस्ता त हेरेर उपचार गर्नुपर्ने हुन्छ हामीले। अब कुलै उसको ज्यानमा हामीले पहिला जोखाना हेर्ने काम गर्छौँ। जोखाना हेरेर के हो त तथ्य सत्य पत्ता लगाएर उसलाई कुल हो भने उसको घरमै लगेर विधि विधानपूर्वक हामीले उपचार गरेर उसलाई कुल उतारिदिने काम गर्नुपर्छ। यदि देवी देवता हो भने त्यसलाई त्यहीसँगले कुन खालको सिस्टमबाट जाँदाखेरि उसको देवी देवताले त्यो जो जसको शरीरमा आएको छ उसलाई भलो हुन्छ, राम्रो हुन्छ, त्यही सिस्टमले हामीले त्यो उतारिदिनु पर्ने हुन्छ। वायु हो भने वायुले पनि अब कुन चाहिँ खोज्छ, कसैले त वायु जस्तो घर पनि खोज्छ, वायुले पनि घर खोज्यो भने घरै हो, नत्र यहीँबाट सम्भव छ भने यहीँ आसनबाटै हामी राखेर उपचार गर्ने गरेका छौँ, थुप्रैजनाको गरेका छौँ।
गर्नुभएको छ। अहिले जुन अब भनौँ न सञ्जाल, सामाजिक सञ्जालहरूमा, टिकटकहरूमा विभिन्न प्रकारको चाहिँ एउटा गतिविधि आइराखेको छ नि, थाहा छ है?
भन्नुहोस् न।
विभिन्न ठाउँमा तपाईँको चाहिँ 50-60 जना राखेर 4-5 जना झाँक्री उफ्रेको त्यो चाहिँ एउटा चाहिँ कुनै टेलिफिल्ममा सिरियल देखाएको जस्तो, कुनै तपाईँको चाहिँ एउटा चाहिँ भनौँ जादी टुना गरेको जस्तो, त्यस्तो प्रकारले नै पूजा हुन्छ तपाईँहरूको?
त्यस्तो हुँदैन। हाम्रो त एकजना व्यक्तिलाई एउटा बिमारीलाई एउटा समय दिइन्छ, अनि हामीले त्यो बिमारीलाई कति टाइम लाग्ने हो त्यतिभरि त्यो उपचार गर्नुपर्छ। त्यसरी गरेको उपचार चाहिँ राम्रो पनि हुन्छ, किनभने 1000जना राखेर 20जना राखेर गरेको उपचारमा चाहिँ कसैलाई भूत लागेको होला, कसैलाई प्रेत होला, कसैलाई वायु होला, कसैलाई देउता होला, कसैलाई के होला, नाग लागेको होला। सबैको उपचार एकैचोटि गर्दा एउटैमा आउँदैन उपचार, एउटा विधिमा जानुपर्छ। विधिमा जाने हो भने पुर्खाले पहिला बाबुबाजेले चलाएको अनुसार हामी जाने हो भने पहिला एउटालाई कुन विधिबाट चलाउँदा त्यसको बिमार निको हुने हो, त्यसको शरीरमा आएका कुराहरू ठिक हुने हो, त्यो विधि चाहिँ हामीले अप्नाएर गयौँ भने चाहिँ त्यो निको हुन्छ, सम्भव हुन्छ, राम्रो हुन्छ। नत्र भने एकैचोटि राखेर त्यो त्यसरी काम गर्यो भने चाहिँ त्यो राम्रो हुँदैन, त्यो बिमारी कहिले ठिक पनि हुँदैन।
अहिले तपाईँहरूको हुन्छ नि अब कुल उतार्नलाई समय कति दिन लाग्छ, कति महिना लाग्छ या वर्षौँ लाग्छ या एक हप्ता लाग्छ, कति लाग्छ?
अब यस्तो हुन्छ, कुलको लागि चाहिँ के हुन्छ भने हामी पहिला हेरिसकेपछि कुल हो भने उसको घरमा बसाएर हेर्न थालेपछि कुल चाहिँ लगभग लगभग छिटोभन्दा पनि महिना दिन जस्तो चाहिँ कुलले खोज्छ नै कुलले, होइन। अब ढिलोमा भनेको चाहिँ उसले आफ्नै मुखबाट जो व्यक्तिको शरीरमा कुल प्रवेश गरे हुन्छ उसकै मुखबिन्दुबाट बोली आउँछ कि मलाई यो चाहियो, यस्तो चाहिन्छ, मलाई यति दिनसम्म यसो गर्नुपर्छ। उसकै बमोजिमले हामी चाहिँ उसलाई फलो गर्दै उसका नराम्रा कुराहरू चाहिँ दायाँ बायाँ पारिदिँदै उसलाई फलोअप गर्दै लगेर चाहिँ दियो बत्ती दिएर कुल उतार्ने काम गर्ने हो।
गर्नुहुन्छ।
हजुर,
अहिले जुन प्रकारको भइराखेको छ नि होइन, तपाईँहरूले चाहिँ एउटा चाहिँ भनौँ कारखाना खोलेर, झाँक्री कारखाना खोलेर चाहिँ तपाईँहरूले चाहिँ एउटा लुटको धन्दा मचाउनु भएको छ। डाक्टरको पदाधिक पनि तपाईँ खाने, झाँक्रीको पदाधिक पनि तपाईँ खाने, तान्त्रिकको पदाधिक पनि तपाईँहरू खाने भन्ने आरोप लागेको छ, के भन्नु?
यस्तो छ हाम्रो चाहिँ के छ भने अब त्यो कोही अरू कोही व्यक्ति नाम नचौँ कोही व्यक्तिले केही गर्यो होलान्, उनीहरूले उपाधिको लागि कयौँ कुराहरू गरे होलान्, त्यो अलग कुरा छ। हामीले अहिले पनि मैले कुरा गरिसकेँ कि हामी एउटा धर्म जोगाउन, संस्कृति जोगाउन, पुर्खाले चलाएका विधि विधानलाई पहिलाउँदै आज पनि सेवामूलक गरौँ, सेवा गरौँ, दुखी जनता, दुखी आमा बुवाहरूको आँसु पुछौँ, रोगीहरूलाई उपचार गरेर निरोगी बनाऊँ भनेर हामी चाहिँ कारखाना नखोलिकन बाबुबाजेले सत्यतापूर्वक हामी आफ्नै घरबाट दियो बत्ती लिएर हामी काहीँ अरूकोमा गएर त्यसरी उतारेर उ गरे होइन कि आफूलाई देउताले रुचाएर आएका चाहिँ हामी धामी झाँक्री हौँ। हामी त्यो हिसाबले हामी जानको लागि आएका हौँ। हामीले असत्य गर्नलाई, हामीले भोलि नाम कमाउनलाई, भोलि हामी डाक्टर बन्नलाई भनेर हामी यसरी पछि लाएर हिँडेका
कतिपय अब चाहिँ अब भनौँ न तपाईँहरूको जस्तै आश्रम खोलेर बसेका छन्, धेरै व्यक्तिहरू हुनुहुन्छ, कोही लडीबुडी गरेका देखाइराखेका छन्, कोही कामी राखेका देखाइराखेका छन्, कोही टोकिराखेका देखाइराखेका, कोही कुटिराखेका देखाइराखेका छन्।
हजुर।
यसलाई तपाईँहरूको पनि यस्तै गर्नुहुन्छ यहाँ आएर भक्तजन के गर्नुहुन्छ?
हामीले अहिलेसम्म यो आएर हामीले एउटा व्यक्तिको आचरणपछि आँच आउने काम नपुगोस् भनेर हामीले त्यो भिडियो गरेर कोही पनि जस्तो सुकै बिमारी आओस् हामी त्यसको भिडियो बाहिर ल्याएका छैनौँ र ल्याउने पनि छैनौँ। त्यो ल्याउनु भनेको गलत हो भन्छु म चाहिँ, त्यो चाहिँ गलत हो। त्यो मान्छेलाई देखाउनको लागि मेरो आश्रम त यहाँ यो हुन्छ, यस्तो हुन्छ, यस्ता बिमारलाई मैले ठिक पारेँ भन्ने जस्तो ताजो देखाएर हाल्नु हो उहाँहरूले।
जादुटुना गरेर त जादुटुना देखाएर भक्तजनलाई लोभ्याएर पैसा लुट्ने धन्दा गरेको हो?
होइन नि,
तपाईँहरूले त्यही धन्दा गरेको हो?
जो दुखी हुनुहुन्छ नि उहाँहरूको आँसु मलम लाउँदा हामीले लुट्या हुन्छ, हामीले त केही लिएकै छैन। जो आउनुहुन्छ उहाँहरूलाई हामीले जोखाना हेर्छौँ, तपाईँहरूले यो सामान ल्याउनुहोस् हामी पूजा गरिदिन्छौँ भनेको छौँ।
पूजा सामानमा पनि तपाईँहरू ठग्नुहुन्छ अरे त, पसल आफै खोलेर, पसल आफै खोलेर
सामान नै उहाँहरूलाई ल्याउनु भन्नुहुन्छ, हामी ल्याउँदैनौँ सामान, हामी ल्याउँदैनौँ। पसलमा जहाँ पुगेर ल्याउनुहुन्छ, जहाँबाट ल्याउनुहुन्छ, हामी पसल यो यो सामान चाहिन्छ भनेर भनिदिन्छौँ। सामान ल्याउने उहाँकै भाडा हो, हामीले त गर्दैनौँ, हामी त सेवा गरिरहेको छौँ।
सेवा गर्नुभएको छ।
हजुर
अहिले जति पनि अब तपाईँले सेवा गरिराख्नु भएको छौँ भन्नुहुन्छ नि, तपाईँहरूको तन्त्र साधनामा झाँक्रीमा होइन, अनि केही चिजको हड्डीहरू पनि खेलाउनु पर्छ।
हजुर हजुर।
आज भनिदिनुहोस् स्पष्ट, यो कुरा आइराखेको छ, तपाईँहरूमाथि हिलो छ्यापिएको छ हो या चाहिँ के हो?
अब यो चाहिँ के हुन्छ भने हाम्रो पुर्खाले बाबुबाजेदेखि नभएको कुरा, आफूले चाहिँ नजानेको कुरा जो चाहिँ के हुन्छ भने त्यो चाहिँ सम्भवतः हुँदैन भन्छु म। त्यो एउटा चाहिँ देखावटी हो। त्यो देखाएको भरमा चाहिँ म चाहिँ भयङ्करै धामी हो, मैले चाहिँ यस्तो गर्न सक्छु भने म जे पनि गरिदिन्छु है भनेर त्यो नाटकीय रूप मात्रै देखाएको हो।
नाटक देखाइराखेको छ।
हजुर, त्यो नाटकीय रूप मात्रै देखाएको।
यस्ता नाटक देखाउनलाई नेपाल सरकारले के गर्नुपर्छ काकै भन्नुहोस् अब लास्ट।
नेपाल सरकारले, म पहिला भिडियोहरू पनि भनेको छु, धामी झाँक्रीको बारेमा एउटा छुट्टै नेपाल सरकारले एउटा अनुसन्धान ब्युरो बनाएर अनुसन्धान गरेर जो सत्य छ सत्यलाई राखेर असत्यलाई बाइकट गर्नुपर्छ, जसले असत्य गरिरहेछ त्यसलाई कारबाही गर्नुपर्छ भनेर मैले पहिलो भिडियोहरूमा पनि नेपाल सरकारसँग भनिरहेको।
अहिले तपाईँले देख्नुहुन्छ नि सामाजिक सञ्जालहरूमा तपाईँहरू जस्तै भेष भएका, तपाईँहरू जस्तै ढ्याङ्ग्रो ठटाउने झाँक्रीहरूले तपाईँको हड्डी नचाहेको पनि देख्नुभएको होला नि, अन्डा नचाउने के हो यो?
अब भनिहालेँ मैले अहिले भनिहालेँ, त्यो तत्त्वहरू भनेको चाहिँ भोलि मान्छेलाई त्यही देखाएर लोभलाज पारेर तान्न खोजेको मात्रै हो, हाम्रो त्यो होइन।
साँच्चीकै हुन्छ?
हामी त जे बोल्छौँ नि त्यो सत्य बोल्छौँ, यथार्थमा बोल्छौँ, जे बोल्छौँ त्यो हुन्छ।